रामेछापदेखि काठमाडौँसम्म आफ्नो दुःख अनि दुखेसो पोख्नको लागि रामेछापदेखि आइपुग्नु भएको छ। पुण्य गौतम सरले न्याय दिनुहुन्छ, पुण्य गौतम सर कहाँ गयो भने केही न केही राहत पाइन्छ भन्ने उद्देश्यले उहाँहरू रामेछापदेखि पुण्य सरलाई कन्ट्याक्ट गरेर आज यहाँसम्म आउनुभएको। र केही दिन अगाडि मात्र उहाँको श्रीमती चाहिँ आफूसँग घरमा भएको केही सरसम्पत्ति र केही गरगहना बोकेर टाप ठोकिसकेपछि आज श्रीमती खोजी पाऊँ मिडियामा भनेर उहाँहरू मिडियामा आउनु भएको छ। यसै विषयमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु।
हजुर, धन्यवाद।
पुण्य सर, अलिकति उहाँहरू खास कसरी तपाईँसँग आइपुग्नु भयो थोरै बताइदिनुहोस् न।
हजुर, लगातार हाम्रो पत्रकार मित्र सन्तोष देउजाजीले सामाजिक इस्युका केही कन्टेन्टहरूमा छलफलको निम्ति मलाई केही इस्युहरू दिनुभएको छ। हिजो पनि हामीले एउटा पीडित महिलासँग कुराकानी गऱ्यौँ र बिहानै फोन गरेर कपुरबोट टेलिभिजनको सन्तोष देउजाजीले उहाँको नम्बर टिपाइदिएर एउटा अति पीडित व्यक्ति हुनुहुन्छ रामेछापको आयुष सुनुवार भाइ, तपाईँले एकचोटि भेट्नुहोस्, उहाँको दिदी पनि हुनुहुन्छ भनेर मेरो नम्बर उहाँहरू र उहाँहरूको नम्बर मलाई एक्सचेन्ज गरिदिनु भएछ। यसको क्रेडिट उहाँलाई नै जान्छ।
जस्तै आयुषजी, खास के भएको, कहिलेदेखि चाहिँ तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभएको, के के भयो बिचमा, एकचोटि सरसरी सबै कुरा बताइदिनुहोस् न।
धन्यवाद। उहाँले चाहिँ मलाई हिजो मात्र हो, बिहान 4 बजे म जब उठ्दाखेरि उहाँ उठिसक्नु भएको थियो।
अलिकति ठुलो आवाज बोलिदिनु होला है।
अनि जहाँ उहाँ उठिसकेपछि मैले उठेर म चर्पी जाने क्रममा उहाँ चाहिँ यो नयाँ कपडा लाएर ठिक पर्नुभएको थियो। अनि म सिर्सेको मेडिकलसम्म गएर उहाँ चाहिँ एक्सरे गरेर आउँछु भनेर मेरो 4 वर्षको छोरालाई बोकेर उहाँ हिँड्नुभएको। तसर्थ बेलुकाको 6 बजेसम्म उहाँ नफर्किसकेपछि सबैतिर मैले कन्ट्याक्ट गरिसकेपछि उहाँ चाहिँ काठमाडौँ छिर्नुभयो भन्ने कुरा मैले पाएँ। र जसअनुसार यहाँहरूको तात्पर्यता अनि यहाँहरूको सत्यता तथ्य बुझाउने यहाँहरूले खोजी नीति गरिदिने हुन्छ भन्ने मैले थाहा पाएँ र तपाईँहरूसँग म आइपुगेँ।
तपाईँहरूको पहिला पनि कतै मनमुटाव, कहिले घर झगडा त्यस्तो केही भएको थियो?
पहिला मसँग कहिले पनि यस्तो घर झगडाहरू कहिले पनि भएको थिएन र म कहिले पनि उसलाई टर्चर कहिले गरिनँ र ऊ चाहिँ एकदम शारीरिक अवस्था पनि अलिक कमजोरी थियो र त्यही भएर म कहिले पनि उसलाई टर्चर दिन सक्दिनँ थियो। त्यसै क्रममा उहाँ अचानक यसरी मलाई छोडेर जानुभयो। के कारणले उहाँ छोडेर जानुभयो, मलाई चाहिँ यसको जवाब चाहिन्छ।
नरुनुहोस् भाइ, कठै गरेर तपाईँको हृदयमा भक्कानो फुटेको छ।
तपाईँले कहिले भनौँ न, कहिले काहीँ घर परिवारबाट, श्रीमतीबाट अथवा कहिले गाउँलेबाट तेरो श्रीमती यस्तो छ, अलिकति नराम्रो छ है, केही विचार गर भन्ने कुराहरू गाउँ घरबाट, छरछिमेकबाट केही कुराहरू सुन्नु भएको थियो?
अब
सुनिँदैन थियो सुन्न त, तरै पनि गाउँलेले अलिअलि त भन्थे, तरै पनि मैले त्यो वास्ता गरिनँ, किनकि मैले विश्वासमा जिएको थिएँ। उनीमाथि यति धेरै विश्वास गर्थेँ।
के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म चाहिँ यति मेसनको काम गर्छु, श्रीमती टिचिङ गर्नुहुन्थ्यो।
श्रीमतीले के गर्नुहुन्थ्यो?
भनाइको मतलब अलि मसिनोसँग भनिदिनु न, तपाईँको काम कस्तो किसिमको हो,
म चाहिँ अब घरहरू बनाउने काम गर्थेँ, गाउँमा घरहरू बनाउने, यताउता ठेक्कापट्टामा काम गर्ने गर्थेँ।
आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था एकदम नाजुक अवस्था छ। जब आर्थिक अवस्था नाजुक भएकोले म विभिन्न काममा बिहान उठेदेखि नै म बेलुकासम्म ढटेर काम गर्ने हुन्थेँ।
मजदुर।
हजुर, मजदुर।
अनि तपाईँको श्रीमतीसँग तपाईँको माघी भागी प्रेम अथवा गन्धर्व विवाह के हो, कति सालमा?
प्रेम विवाह हो। 71 सालमा भएको, 71 साल फागुन।
अनि बच्चा 4 वर्षको छन्।
हजुर, छोरा छ 4 वर्षको।
हजुर, भनेपछि योभन्दा अगाडि तपाईँको श्रीमतीको मन कतै डोलाएको, फेसबुकतिर कतैसँग सम्बन्ध भएको, केही भएको, त्यस्तो केही तपाईँलाई जानकारी छ र?
अब मैले यकिन तोकेर म भन्न सक्दिनँ, तरै पनि उहाँ फोनमा चाहिँ धेरै बोलिरहनुहुन्थ्यो अनि मोबाइलतिर नै सबैतिर लक राख्नुहुन्थ्यो। अनि लक खोल्न भन्दा पनि मान्नुहुन्न थियो। अब कुटौँ भने शारीरिक अवस्थामा अलिक कमजोरी, बेहोस हुने खालको थियो।
कुट्नु त हुँदै भएन नि।
कुट्न त कुटिनँ मैले। अनि त्यसपछि उहाँले लकै नखोलिदिने।
हजुर,
अनि मैले यहाँ अर्को एकजना भाइले मलाई त्यो उहाँको मोबाइल मागेर चाहिँ खोलेर हेर्दाखेरि म्यासेजको स्क्रिनसटहरू गरेर राख्नुभएको रहेछ। अनि त्यो स्क्रिनसटहरू गरेको म्यासेजहरू मसँग छ अनि त्यो मान्छेको फोटो पनि छ।
के के छ, कोसँग रहेछ उहाँको हिमचिम, के के रहेछ त? स्क्रिनसटको कुरा बताइदिनु न,
अब स्क्रिनसटको कुरा छ यहाँ सबै छ,
छ भने देखाइदिनुहोस्। हजुर हजुर, भन्ने पनि यसले गर्दा एउटा तथ्यगत प्रमाण पनि जुट्छ।
यहाँ धेरै छ।
हजुर, अब यो साथीहरूले एकछिनपछि खिचिहाल्नुहुन्छ,
अलिकति थोरै मोबाइललाई यता फर्काएर
के छ
यता
देखाइदिनुहोस्
भनिदिनु न।
फर्काएर
त्यहाँ
के छ भन्नु
भनिदिनु।
तपाईँले पढेर भनिदिँदा पनि हुन्छ, के छ के लेखेको छ त्यहाँ तपाईँले आफै पढिदिँदा पनि हुन्छ।
त्यो कुरा के छ के भनिदिनु।
साथीको
सरी नानु म त के है सरी नानु म त के है बोल्न पनि आएन, के भनौँ र।
अलि लाउड बोलिदिनु त।
सरी दाइ मैले हजुरको मन केटी कति दुखाइसके, म केही बोल्न सकिनँ, पछि कुरा गर्छु, रिसाएको होइन ल my lovely brother.
यो कसले पठाएको?
यो चाहिँ बुहारीले लेखा, माथि चाहिँ त्यो अब के हो नाम, मनोज मगर हो,
मनोज मगर
उसले चाहिँ मगरले के लेखेको छ?
मनोज मगर। मनोज मगरले सरी नानो म त के है बोल्न पनि आएन, के भनौँ र।
मनोज मगरले।
त्यस पछाडि उसको जुन बुहारी, मेरो चाहिँ बुहारी, उहाँले चाहिँ भन्नुभएको छ सरी दाइ मैले हजुरको मन कति दुखाइसकेँ, म केही बोल्न सकिनँ, पछि कुरा गर्छु, रिसाएको होइन ल my lovely brother.
हजुर
दाइ म बुहारीकै कन्टिन्यू छ म्यासेज।
हजुर।
म दाइ म दाम के लेखेको यस्तो, ए ड्याम आइसके, हजुर कति बेला आउनुहुन्छ?
ड्याम।
ल अब यो स्क्रिनसटको एउटा आशय हामीले थाहा पायौँ। उहाँहरूको त्यो हिमचिम गहिरो देखियो, प्रेमपूर्ण नै देखियो। यद्यपि अब मैले बुझेसम्म तपाईँ अहिले पनि आफ्नो पत्नी कहाँ गइन् तपाईँ खोजिरहनु भएको छ। तपाईँ पत्नी यदि आएर माफी माग्छिन् अथवा पत्नीलाई कसैले केही पो गर्यो कि काहीँ लग्यो कि केही भयो कि भनेर आशंकामा हुनुहुन्छ, तपाईँ पत्नीको खोजीमा हुनुहुन्छ, उजुरी पनि दिनुभएको छ। यसको मतलब तपाईँ आफ्नै श्रीमतीलाई अहिले पनि उनी आइन् भने, केही कमजोरी नै गरेको छिन् भने पनि सरी भनिन्, माफी मागिन् भने अपनाउने पक्षमा हुनुहुन्छ मैले बुझेसम्म। अब होइन उनले सदाको लागि माया मारेको हो भने त्यो पनि सार्वजनिक हुनु पर्यो, उनको अवस्था हालत मैले थाहा पाउनु पर्यो भन्ने तपाईँको माग हो, होइन त?
हजुर
अब दिदीले केही भनिदिनुहोस्, किन मलाई खोज्दै?
त्योभन्दा अगाडि मैले थोरै एउटा कुरा सोध्न चाहेँ।
हजुर।
बच्चालाई पनि लिएर गएको आमाले?
हजुर, छोरा 4 वर्षको छोरालाई पनि लिएर जानु।
ए अनि बहिनी किन मलाई खोज्दै तपाईँहरू आउनुभयो, के कारण हो?
धन्यवाद सम्पूर्ण मिडियाज्यूहरूलाई।
हजुर
पुण्य दाइलाई चाहिँ मैले चाहिँ मिडियामा भाइरल हुनुभएको देखेर जुन हाम्रो नियको पक्षमा लागेर हाम्रो निय जुडाइदिनुहुन्छ भनेर चाहिँ मैले चाहिँ नम्बर खोजेर उहाँलाई कन्ट्याक्ट गरेँ।
हजुर।
फर्स्ट अफ अल त मैले सन्तोष दाइलाई खोजेँ, कन्ट्याक्ट गरेको थिएँ। त्यो पछाडि फेरि हाम्रो पुण्य दाइलाई पनि मैले कन्ट्याक्ट गरेर, किन हाम्रो चाहिँ पीडित भाइ चाहिँ जुन टाढादेखि आउँदै थियो, त्यही भएर मैले आज बिहानै दाइलाई चाहिँ हाम्रो न्याय एउटा के हुन्छ, न्याय वास्तविकता न्याय पाउनु पऱ्यो भनेर चाहिँ
अब तपाईँको भाइ बुहारीको मामिला हो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब इन्साफको पाटो के हुनसक्छ? तपाईँ अलि पढे लेखेको पनि हुनुहुन्छ, बुझ्नुहुन्छ, एचए हुनुहुन्छ होइन, तपाईँ हेल्थ एसिस्टेन्ट पढेको, केही बताइदिनुहोस् न, तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ अहिले हाल चाबहिल बस्छु।
हजुर।
अनि अब न्याय चाहिँ के भने बुहारी अब कुन तरिकामा हिँडिरहेछ, अब राम्ररी कसैले उसलाई अप्ठ्यारो पारेको छ, राम्रो नियतले हिँड्नु भएको छ भनेदेखि छोरा लिएर आउनु आफ्नो घर परिवार हो, भाइले अब कति गर्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। आइदेऊ फर्केर, होइन भनेदेखि यदि उसले नराम्रै अब अर्को बिहे गरेरै हिँडेको छ, अरू केटासँगै हिँडेको छ भने पनि अब न्यायअनुसार चाहिँ उनीहरूलाई कानुनी कारबाही हुनुपर्यो। म चाहिँ यही भन्न चाहन्छु।
ए हजुर। अनि भनेपछि अहिलेसम्म उनी कहाँ छिन्, के छिन्, केही तपाईँहरूलाई थाहा भएन?
थाहा छैन दादा, कन्ट्याक्ट छैन, उसले चाहिँ फोन पनि स्विच अफमा छ।
अनि के उनीसँग कसैले फोन कन्ट्याक्ट गरेको, उनी कहीँ पुगेको, केही गरेको केही जानकारी छ?
आज बिहान चाहिँ कन्ट्याक्ट भन्दाखेरि उसले एकचोटि कल गरेर चाहिँ काँकडभित्तातिर छु भन्ने कुरा गरिरहेको थियो अरे। त्यो पछाडि फेरि तुरुन्तै फोन स्विच अफ भएको छ उसको।
हजुर। अनि उनीसँग जसको हिमचिम थियो त्यो समथिङ के मगर, उहाँको चाहिँ पृष्ठभूमि के हो, के काम गर्नुहुन्छ?
मनोज मगर उहाँ चाहिँ सुन्दाखेरि चाहिँ जुन त्यो हाइड्रो पावर एउटा हाम्रो चलिरहेछ उहाँ रामेछाप ओखलढुङ्गा बिचमा, हजुर रामेछाप
हजुर। रामेछापकै हो उहाँ?
होइन,
र ओखलढुङ्गा, त्यहाँनिर चाहिँ ऊ चाहिँ मिस्त्री के काम गर्थ्यो, त्यहाँनिर जागिर चाहिँ उसको त्यहाँ हो भन्ने सुनेको छ।
ए हजुर। अनि उसँग एक खालको सम्बन्ध थियो भनेर थाहा पाइसकेपछि तपाईँले कहिले आफ्नो पत्नीलाई सम्झाउनु भयो कि भएन?
र
सम्झाएँ सर।
उसले के भन्थिन् त?
उसले आफ्नो दाई बनाएको भन्थे अनि दाई भनेर बोल्थ्यो।
ए दाई भनेर तपाईँलाई त्यसरी उनीहरूले प्रस्तुत गर्थे, दाई बहिनीको सम्बन्धमा थिए।
हजुर, सम्बन्धमा थियो।
अच्छा, अब एउटा कुरा के छ भने काकडभिट्टा पुगिसकेको हो भने आदरणीय दर्शकवृन्दहरू, यहाँ जे पनि हुनसक्छ, कतै कुनै अपवित्र मनसायको कुनै दुष्ट मान्छेले उनलाई ललाइ फकाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर अनेक नानावली सपना देखाएर भारत लगेर यस्तो नहोस् म पनि चाहन्छु। कतै उनलाई उनको जीवनै अब चेलीबेटी बेचबिखनको पनि प्रकोप छ, त्यता त केही गर्दैन, यस्तो नहोस् म कामना गर्छु। नम्बर 1। नम्बर 2, केही दिन उनलाई उपभोग गरेर आँप चुसेपछि कोया फ्याँके जस्तै प्रयोग गरेर उनलाई त्यहाँ व्यवहारिसे बनाइदिने हो कि, अथवा यसो पनि हुनसक्छ कि हामीले गरेका यी सारा अनुमानहरू असफल हुनेछन्, उनको चरित्रमा कुनै दाग लागेको छैन, उनी आफ्नो पति तपाईँ आयुषजीप्रति नै प्रतिबद्ध छिन् र उनी कुनै अब भनौँ न असन्तुष्टिको कारण, रिसको कारण उनी घरबाट फ्याँडिएर हिँडेकी छिन् र केही दिनपछि आएर मलाई स्वीकार्नुहोस् भन्न सक्छिन्। अब त्यो पनि हुनसक्छ। म के बिन्ती गर्छु भने बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको पति आँखाबाट आँसु खसालिरहनु भएको छ आयुष भाइले, तपाईँले उहाँको अनुहार हेरेर उहाँ यति सज्जन हुनुहुँदो रहेछ, मैले अघि पनि कुराकानी गरेँ, सोझो एकदम गौ प्राणी टाइपको हुनुहुँदो रहेछ, तपाईँलाई असाध्यै माया गर्ने, तपाईँको त्यही होइन त कुरा। बहिनी तपाईँ आइदिनुहोस्, आइदिनुहोस्, आफ्नो घर सम्हाल्नुहोस्। यदि तपाईँ सम्पूर्ण हिसाबले सम्बन्ध तोडेर नगएको हो भने, अब तोडेरै गएको हो भने चाहिँ स्पष्ट जानकारी दिनुहोस्, कसैलाई पनि गुमराहमा राख्नु हुँदैन। उहाँको पनि भोलि नयाँ जीवन सुरुवात गर्नु पर्ला, के होला। तपाईँ चाहिँ के भन्नुहुन्छ त? मैले त यति कुरा भने, तपाईँको आफ्ना कुरा राख्नुहोस्।
अब मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि अब यदि मेरो श्रीमती तिमी यदि गए अर्कैसँग यदि तिमी हिँडेको हौ भने मलाई मेरो छोरो चाहिन्छ र म माथि लागेको जति पनि तिमीले गरेका ऋणहरू थिए त्यो सबै मलाई पूर्ति हुनुपर्छ।
कति पैसा लिएर गएको छन्, के छ?
अब 50,000 जति लिएर हिँडेको छ। अहिले चाहिँ उसको पहिलाको ऋण पनि अब 1 लाखभन्दा माथि छ।
भनेपछि एउटा गरिब मान्छेको लागि करोडौँ रुपियाँको क्षति भयो जत्तिकै भयो घरको आर्थिक अवस्था अनुसार, होइन त?
म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो तपाईँले भन्नुभयो त्यो अर्को मान्छेसित ऊ गएको छ, यस्तो हिमचिम छ भन्ने कुरा गर्नुभयो नि, त्यो मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो
हजुर, प्रोजेक्टमा छैन, अस्ति नै गइसक्यो भन्नुहुन्थ्यो।
त? जस्तो उहाँ र ऊ चाहिँ जुन दिन तपाईँको श्रीमती हराउनु भयो होइन, त्यसै दिनदेखि उहाँ हुनुहुन्न त्यहाँ?
हजुर, होइन, पहिलादेखि नै छैन भन्नुहुन्थ्यो।
आज भन्नुहोस्।
अनि पहिलादेखि नै उहाँ घर गइसक्नुभयो, छैन भन्नुहुन्थ्यो। अनि अघि बिहान, अस्ति हिजो बिहान, हिजो बेलुका मैले फोन गरेँ उहाँलाई, उहाँको नम्बर मसँग थियो। अनि उहाँलाई मैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने म त गाउँमा पो छु त, गाउँमा छु, म आएको छुइनँ, उता काममा आएको छुइनँ, म तपाईँको केही सुनिनँ, के त्यत्रो मैले स्पष्ट सुनिरहेको छु फोन उहाँले बोलेको, अनि मैले सुनिनँ तपाईँले बोलेको, मैले केही पनि बुझिनँ भनेर उहाँले फोन काट्नुभयो। फोन गर्छु भनेर काट्नुभयो। अनि फेरि त्यो पछि मैले फोन गरेँ, लगातार फोन गरिरहेँ, फोन उठेन, फोन उठेन। अलि बेरपछि फेरि एकछिनपछि फोन गर्दाखेरि फोन स्विच अफको स्विच अफ आयो।
जस्तै जो जो तपाईँको छोरा र तपाईँको श्रीमतीको फोटो देखाइदिनु न यहाँ मिडियाले। ल पुण्य सर के भन्दै हुन्थ्यो त्यसो भन्दै गर्नुभयो हुन्छ।
हजुर ठिक छ। यो फोटो ल,
यसरी अगाडि देखाइदिनु ठाडो पारेर।
यति राम्रो परिवार रहेछ, यति राम्रो सन्तान, कस्तो कुन दुष्टको आँखा लाग्यो, एकदमै नराम्रो।
सर घुमाइदिनु त फोटो यता पनि।
अनि दिदीको तर्फबाट केही कुरा बताइदिउँ, के गर्ने त अब?
अब उनीहरूलाई चाहिँ मिडियाबाट अथवा पुण्य गौतम दाई हजुरको तर्फबाट के गर्न सकिन्छ खोज्न, अब उसलाई कन्ट्याक्टमा ल्याउनु पर्यो।
हजुर हुन्छ। अब त्यो कल डिटेल्स हेरेर कहाँ पुगेका छन्, उनीहरू कहाँ छन्, उनी एक्लै छिन् कि उनी कुन अवस्थामा छिन्, नभए कसैले किडन्याप गरेको छ कि न केही भएको छ, उनको अवस्था के छ, त्यो सबै कुरोको अनुसन्धान गर्नु पर्यो।
हजुर, कुन अवस्थामा छ। हजुर
राज्य प्रशासन, प्रहरी प्रशासनको दायित्व हो त्यो। त्यसपछि बाँकी स्टेप चाल्ने कुरा हुन्छ। अहिले अनुसन्धान गरेर अब उनको सही सलामत उनी कहाँ छिन् त्यो चाहिँ पहिला पत्ता लगाउनु पर्यो। त्यसपछि उनी कोसँग छिन्, एक्लै छिन् कि दुक्लै छिन् कि अथवा उनी पश्चाताप गरेर आउँदै छिन् कि, त्यो कुरा बाँकी रहला।
हजुर,
त्यसको बारेमा पछि हामीले छलफल गरौँला। अहिले यो कुरा नै प्रमुख हो त्यस्तो लाग्छ। अरू केही भन्नु छ?
त्यही हो दाजु दाई, अब ऊ कहाँ छ के गर्ने हो अब अहिलेलाई चाहिँ।
अब अहिले चाहिँ भाइ कहाँ बस्दै हुनुहुन्छ? यहाँ आउनुभएको छ काठमाडौँ भर्खर, के छ के तपाईँको केही कुराहरू राखिदिनु न, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, अब केही कुरा बताइदिनुहोस्।
उहाँलाई चाहिँ एउटा क्वेसन सोध्न मन लाग्यो है मलाई। जस्तो तपाईँले जुन दाई भन्ने जुन शङ्का भइरहेछ नि, त्यो दाइको फोन उठिरहेको छैन भन्नुभयो, तपाईँले प्रहरी प्रशासनमा भन्नुभयो यो मान्छेलाई हामीसँग शङ्का छ, यस्तो यस्तो छ, उसको फोन चाहिँ उठेको छैन, उसको फोन कल डिटेल र उस कहाँ छ त्यो लोकेसन पत्ता लगाउन सकिन्छ कि सकिन्न, तपाईँहरूले हेल्प गरिदिनु पऱ्यो भनेर भन्नुभयो।
हजुर
अनि के भन्छन् पुलिस प्रशासन?
भनिसकेको छ। अब पुलिस प्रशासनले ट्राई गर्दैछ भन्नुहुन्छ।
ओके।
ए कोसिस हुँदैछ, हामी अनुसन्धान गर्दैछौँ भनेको छ। ल साथीहरू, अब अहिले हामीले म्यासेज दियौँ, अब अहिले गर्ने कुरा यति नै हो, बाँकी फलोअप हामी गर्दै गर्छौँ। र तपाईँलाई म एउटा कुरा के अनुरोध गर्छु भने मेरो तर्फबाट मैले गर्नुपर्ने प्रशासनिक निकायमा खबरदारी गर्नुपर्ने, तपाईँको श्रीमती खोज्नको लागि सहयोग गर्नुपर्ने, अथवा यो घटनाको विषयमा तपाईँ एउटा पीडित मान्छे हुनुहुन्छ, तपाईँलाई न्याय दिलाउनको निम्ति मद्दत गर्नुपर्ने, न्याय दिलाउने निकाय त प्रशासन र अदालतै हो अल्टिमेटली, अथवा समाज हो। मैले त तपाईँहरूको पीडितको आवाज बुलन्द गरिदिने हो, मैले यो गरेको छु। अरू केही भन्नु छ भने भन्नुहोस्, दिदीको तर्फबाट, भाइको तर्फबाट।
अब हजुर अरू के दाइ, अब उसलाई चाहिँ कहाँ छ, अब हजुरले चाहिँ हेल्प गरिदिनु पर्यो। अब यही नै हो।
श्रीमती आएको खण्डमा स्वीकार्न योग्य हुनुहुन्छ हुनुहुन्न तपाईँ, के गर्नुहुन्छ?
यदि ऊ अर्कैसँग हिँडेको होइन, यदि ऊ एक्लै अवस्थामा भेटियो अथवा उनी फर्केर फेरि पनि आइन्, म कसैसँग हिँडेको होइन भनेर उनी फर्केर आइन् भने म स्वीकार्न तयार छु। यदि अर्कैसँग हिँडेको हो भनेदेखि मलाई मेरो छोरो चाहियो अनि मलाई न्याय दिनु पर्यो।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।